अध्याय 48, क्यालिफोर्निया एन्सिनिटासमा। गुरुदेव, एउटा अचम्म है, विदेश यात्राकालमा तपाईँ अनुपस्थित हुँदा हामीले एन्सिनिटासमा यो आश्रम तयार गर्यौं। यो तपाईँको घर फर्किने उपलक्ष्यमा उपहार हो। श्री लिन, ज्ञानमाता, दुर्गा माता र अन्य भक्तहरूले मुस्कुराउँदै मलाई एउटा ढोकाभित्र रुखहरूको छाया परेको बाटोबाट लगे। मैले नीलो सागरमा सेतो पानी जहाज झैँ एउटा भव्य भवन देखेँ। पहिले त म अवाक भएर ओहो र आहा गरिरहेँ। अन्त्यमा मानिसको खुसियाली र कृतज्ञताका आफूसँग अपर्याप्त शब्दावलीका कारण मैले भवनको निरीक्षण गरेँ, जसमा 16वटा असाधारण रूपले ठूला ठूला कोठाहरू थिए। प्रत्येक कोठा सजाइएको थियो। भव्य केन्द्रीय कक्षमा छतसम्म छुने ठूला ठूला झ्यालहरू थिए, जसबाट हरियो घाँसे जमिन, सागर र आकाश तीनवटै देखिन्थे, मानव पन्ना, माणिक र नीलमको सङ्गीत होस्। कक्षको एकातिर आतस्तानको खोपा कार्नेसमाथि क्राइस्ट, बाबाजी, लाहिडी महाशय र श्री युक्तेश्वरजीका फोटाहरू राखिएका थिए। यस पाश्चात्य आश्रममाथि उहाँहरूको आशीर्वाद बर्सिरहे जस्तो मलाई लाग्यो। कक्षको ठिक तल भिरमाथि बनाइएका दुईटा ध्यान गर्ने गुफाहरू बाहिर अनन्त आकाश र समुद्रले घेरिएका थिए। भुइँमा सूर्य स्नान गर्ने निर्जन कुनाहरू, एकान्त कुञ्ज, गुलाफको बगैँचा, युक्लिप्टसका रुख, फलफूलको बगैँचाको बीचबाट ढुङ्गा छापिएको बाटो थियो। महान सन्तहरूका शुद्ध र वीर आत्माहरू यहाँ आउन्। जेन्द अवेस्तामा वर्णित निवासस्थान प्रार्थनाको लेखोट आश्रमको एउटा ढोकामा राखिएको थियो। हामी सँगसँगै रहेर पृथ्वी जस्तो प्रशस्त र आकाश जस्तै असीम आशीर्वाद रूपी वरदानले हाम्रो भलो गरून्। एन्सिनिटास क्यालिफोर्नियाको यो विशाल जमिन श्री जेम्स जे लिनले सेल्फ रियलाइजेसन फेलोसिपलाई दान दिएका हुन्। उनी सन् 1932मा क्रियायोग लिएदेखि नै निष्ठावान थिए। असीमित उत्तरदायित्व भएका अमेरिकी व्यवसायी, विशाल तेल कम्पनीका प्रमुख तथा परस्पर विनिमयका आधारमा चलेको अग्नि बीमा संस्थानका अध्यक्ष भएर पनि श्री लिन दिनहुँ लामो र दीर्घ क्रियायोग ध्यानका लागि समय निकाल्छन्। यस प्रकार सन्तुलित जीवन बिताउँदै उनले समाधि अवस्थामा अखण्ड शान्ति पाइसकेका छन्। भारत र युरोपको मेरो प्रवासकाल जुन 1935देखि अक्टोबर 1936सम्ममा श्री लिनले यो स्नेहपूर्ण षड्यन्त्र गरेका थिए कि मेरा कुनै पनि चिठीपत्र आदिमा एन्सिनिटासको आश्रम निर्माण सम्बन्धी कुनै खबर नपुगोस्। आश्चर्य, कति सुखद आश्चर्य! अमेरिकाको आफ्नो प्रारम्भिक बसाइमा मैले समुद्र किनारमा आश्रम बनाउन सानो ठाउँका लागि क्यालिफोर्नियाका हरेक कुना हेरेको थिएँ। जुन बेला पनि मलाई कुनै ठाउँ मन पर्थ्यो, एउटा न एउटा बाधाले विघ्न हाल्थ्यो। अब एन्सिनिटासको घमाइलो भुइँमाथि नजर दौडाउँदै मैले श्री युक्तेश्वरजीले धेरै अघि गर्नुभएको भविष्यवाणी समुद्र किनारमा एकान्त आश्रम सत्य भएको पाएँ। केही महिनापछि सन् 1937को इस्टरमा मैले यस आश्रमको हरियो चौरमा सबभन्दा पहिलोपल्ट इस्टर सूर्योदयकालीन प्रार्थना सभाको आयोजना गरेँ। प्राचीन मजाई देवदूतहरू झैँ सैकडौं शिष्यहरू पूर्वीय आकाशमा सूर्योदयको बेला हुने दैनिक चमत्कारलाई हेरेर भक्तिभावले भरिन्थे। पश्चिमपट्टि प्रशान्त महासागरले गर्जन गर्दै शान्त प्रार्थना गर्थ्यो। टाढा एउटा सेतो पाल भएको नाउ हिँडिरहन्थ्यो र सामुद्रिक चरा सिगल एक्लै उडिरहन्थ्यो। क्राइस्ट, तपाईँको जन्म भयो, बासन्ती सूर्यसँग मात्र होइन, परमात्माको अनन्त उषाका साथ। कैयौं सुखद महिनाहरू बिते। एन्सिनिटासको सम्पूर्ण सौन्दर्यको वातावरणमा रहेर मैले धेरै पहिले योजना गरेको कस्मिक चान्स दिव्य प्रार्थनाहरू पूरा गरेँ। मैले धेरै भारतीय सङ्गीतमा लयबद्ध गरेँ। तीमध्ये शङ्कराचार्यको श्लोक न जन्मो न मृत्यु, संस्कृतको ब्रह्मस्तुति, ट्यागोरको को हो मेरो मन्दिरमा बाहेक मैले रचना गरेका म सधैँ तिम्रो रहन्छु, मेरो सपनाभन्दा परको संसार, मेरो आत्माको पुकार तिमीलाई, आऊ मेरो आत्माको गीत सुन र शान्तिको मन्दिरमा मुख्य छन्। यस गीति पुस्तिकाको भूमिकामा मैले पूर्वीय गीतहरूबारे पाश्चात्य मानिसहरूको प्रतिक्रियाको आफ्नो पहिलो प्रमुख अनुभव वर्णन गरेको छु। यो 18 अप्रेल 1926 का दिन न्युयोर्कको कार्नेगी हलमा सार्वजनिक प्रवचनको अवसरमा सुनाएको थिएँ। 17 अप्रेलका दिन मैले एकजना अमेरिकी छात्र अल्बिन हन्सिकरलाई गोप्य जानकारी दिएँ। म श्रोताहरूले एउटा पुरानो हिन्दू प्रार्थना हे हरि सुन्दर गाउन भन्ने योजना बनाउँदैछु। श्री हन्सिकरले विरोध गर्दै भने कि पूर्वीय गीतहरू अमेरिकीहरूले राम्ररी बुझ्दैनन्।
सङ्गीत सार्वलौकिक भाषा हो, मैले जवाफ दिएँ। अमेरिकीहरू यो उच्च भाव भएको गीतको मर्म बुझ्न पछि पर्ने छैनन्। अर्को दिन राति 3000 कण्ठबाट हे हरि सुन्दरको भक्तिपूर्ण गान एक घण्टासम्म निस्किरह्यो। हे न्युयोर्कवासीहरू, नअघाओ, आज तिमीहरूको हृदयमा आनन्दको लहर बगिरहेको छ। त्यो साँझ कैयौं भक्तहरू प्रेमले ईश्वरको पवित्र नाम पुकार्दा रोगबाट पनि मुक्त भएका थिए। सन् 1941मा म सेल्फ रियलाइजेसन फेलोसिपको बोस्टन केन्द्र पुगेँ। बोस्टन केन्द्रका प्रमुख डाक्टर M.W. लुइसले मेरा लागि कलापूर्ण ढङ्गले सजाइएको कोठामा बास बस्ने व्यवस्था गरेका थिए। गुरुदेव, डाक्टर लुइसले हाँस्दै भने, तपाईँ आफ्नो प्रारम्भिक अमेरिका यात्राका सिलसिलामा यो सहरमा बाथरुम नभएको एउटा कोठामा बस्नु भएको थियो। म तपाईँलाई जानकारी दिलाउन चाहन्छु कि बोस्टनमा आरामदायक कोठाहरू पनि उपलब्ध छन्। क्यालिफोर्नियामा सुखका दिनहरू व्यस्त गतिविधिहरूबीच बित्दै गए। सन् 1937मा एन्सिनिटासमा सेल्फ रियलाइजेसन फेलोसिप कलोनी आवासीय क्षेत्र स्थापित भयो। यस आवासीय क्षेत्रका विभिन्न गतिविधिहरूद्वारा सेल्फ रियलाइजेसन फेलोसिपको आदर्श अनुरूप अनेक प्रकारको तालिम दिइन्छ। फलफूल र तरकारीहरू एन्सिनिटास र लस एन्जलस केन्द्रका निवासीहरूका लागि उत्पादन गरिन्छ। ईश्वरले सबै देशहरूका मानिसहरूलाई एउटै रगतले सृष्टि गर्यो। विश्वबन्धुत्व एउटा विशाल शब्दावली हो, तर मानिसले आफ्नो सहानुभूतिको विस्तार गर्नुपर्छ, आफूलाई विश्वको एक नागरिकको हैसियतमा। जुन मानिसले वास्तवमा बुझ्दछ कि यो मेरो अमेरिका हो, मेरो भारत हो, मेरो फिलिपिन्स हो, मेरो युरोप हो, मेरो अफ्रिका हो, आदि आदि, उसले उपयोगी र सुखी जीवन बिताउने मौका कहिले पनि गुमाउने छैन। यद्यपि श्री युक्तेश्वरजी भारत बाहेक अरू कुनै ठाउँमा बस्नु भएन, तैपनि उहाँ भातृत्वको सत्यलाई जान्नुहुन्थ्यो। यो संसारै मेरो घर हो।